राई माइलाले गाउँ छाड्यो रे, बाटो छेकिदेऊ न, कुन गाडी चढ्यो होला, कुन घुम्ती काट्यो होला, ढाट राखिदेऊ न, हो फर्का भनिदेऊ न, राई माइलाले गाउँ छाड्यो रे, हो राई माइलाले गाउँ छाड्यो रे।
राई माइलाले गाउँ छोड्नुहुन्थ्यो या छोड्नु हुँदैन थियो?
राई माइलाले गाउँ छोड्दै नछोड्नु, किनभने गाउँमा राम्रो छ, अर्ग्यानिक रूपमा बनेका को माया, ठाउँको माया। हिरो दयाहाङ राईको फिल्ममा कहिले पनि गाउँलाई माया गर्छ। किन छोड्नु? तपाईँले चाहिँ किन छोड्नु भन्ने जस्तो लाग्यो?
होइन, गाउँबाट सहर कहिल्यै नछोड्ने।
किन छोड्नु त? गाउँ छोडेर सबै बाँझो खेत भइसक्यो, तपाईँको अलेची बगान सबै चाहिँ रुखहरू भइसक्यो, किन छोड्नु गाउँ?
भोलि सर्पले ठ्वास्स हानिदियो भने हस्पिटल नझर्ने, छोड्दै नछोड्ने, सहर आउँदै नआउने।
होइन, गाउँको मान्छे दुःखी बनाउनु हुँदैन। गाउँमा चाहिँ सबै हराभरा बनाउनुपर्छ। सहरमा छिरेर तपाईँले के गर्नुभयो भन्नुहोस् त?
सहरमा छिरेर
तपाईँ सहरमा बस्नुहुन्छ हो कि क्या हो?
म सहरमै बस्छु।
तर सहरमा छिरेर तपाईँले के गर्नुभयो? गाउँदेखि त पक्कै पनि आउनुभएको छ हो।
हो हजुर,
तपाईँ के सहरको मान्छे हो?
म सहरकै मान्छे हो, तर गाउँमा चाहिँ यस्तो हुन्छ कि आफ्नो पुर्खा र आफ्नो जन्मभूमि, पुर्खाको जन्मभूमि
त्यो छोडेर त सहर आउनुभयो नि त तपाईँ।
त्यो छोडेर आउनु त आइयो, तर एउटा बाध्यताले आइयो नि त सर।
हो, त्यो कारणले सहरभन्दा गाउँ प्यारो छ। अर्ग्यानिक चिजहरू फिल्ममा आउँदाखेरि तपाईँको टाउको दुखाइ भयो?
मेरो टाउको दुखेर तपाईँले चाहिँ के दयाहाङकै सपोर्ट लिएर बोल्नु भएको हो त?
राई माइलाले किन अन्तत गाउँको माया छ भन्ने खालको भाइरल भयो त। गाउँ छोडेको भए त सहरतिर गइहाल्थ्यो राई माइला त, होइन?
गाउँ छोडेको भए त फिल्मै थियो भन्ने खोज्नु भएको तपाईँले?
सकियो। ल, राम्रो राम्रो यसो ताली बजाउँथ्यो। ल, गाउँ छोड्यो राई माइलाले चाहिँ सहरमा गएर प्रगति गर्ने भयो।
सहरमै बसेर सर, अहिले त दयाहाङ त काठमाडौँमै बसेर फिल्म सुटिङ गरिरहेको छ नि त। सहरमा गाउँमा मात्रै सुटिङ गरेको छ र
होइन नि, त्यस्तो कुरा होइन, त्यस्तो कुरा होइन। दयाहाङ राईले जे भए पनि सबैको कथामा त समेटेको छ नि त, सन्देश त दिएको छैन र।
सन्देश त दिएको छ, तर अधिकांश कलाकारहरू त काठमाडौँ सहरमै हुन्छ नि।
रहे पनि अब सहरमा हुन्छ, तर गाउँको माया, ठाउँको माया, उहाँहरू गाउँदेखि आएको हो नि त कलाकार। दयाहाङ राई, सुनिता थेगिम जस्ता कलाकार पाउनु भनेको फेरि पनि अर्को जुनी फेर्नु हो के, यति चाहिँ सम्झिनु है पत्रकारज्यू।
हो सही।
मुख सबैजना फ्याट फ्याट फुटफुट बोल्ने होइन मसँग, म नि पत्रकार हो, म नि पत्रकार हो। तपाईँ त्यस्तो प्रश्न नसोध्नु होस्। लु यो अब होस् ल।
हजुर त यो म।
होइन, होस्, यो होस्।